Black hole. Black hole यति बेला सबैको लागि अत्यन्तै इन्ट्रेस्टिङ विषय बनेको छ। ब्ल्याक होललाई हामी यसरी सजिलै परिभाषा गर्न सक्छौँ कि यो ब्रह्माण्डको यस्तो ठाउँ हो जहाँ स्ट्रङ ग्राभिटेसनल फिल्डको कारण प्रकाश समेत बचेर बाहिर जान सक्दैन। आज म तपाईहरूलाई यस भिडियोमा ब्ल्याक होलसँग सम्बन्धित छोटो जानकारी गराउँछु। सबैभन्दा पहिला यो बुझौँ कि जुनसुकै मास पनि ब्ल्याक होल बन्न सक्छ। यसलाई म्याथमेटिकल्ली भन्नुपर्दा जुनसुकै अब्जेक्ट पनि ब्ल्याक होलमा परिणत हुन सक्छ। जुन वस्तुको डेन्सिटी धेरै हुन्छ त्यो वस्तुको ग्राभिटी अर्थात् आकर्षण शक्ति पनि धेरै हुन्छ। ब्ल्याक होल त्यस्तो अब्जेक्ट हो जसको अत्यन्त धेरै डेन्सिटी र ग्राभिटी हुनाले प्रकाशलाई समेत आफूतर्फ समाहित गर्छ र लाइट यो ब्रह्माण्डमा सबैभन्दा चाँडो ट्राभल गर्छ। यसको स्पिड यति धेरै हुनाले यो सामान्य चुम्बकीय वा कुनै आकर्षण बलमा असर नपर्ने हुन्छ। तर ब्ल्याक होलमा अति नै धेरै शक्ति हुनाले आफूतिर बेन्ड भई आफैमा समाहित हुन्छ। जुनसुकै पदार्थलाई हामी ब्ल्याक होलमा यसरी रूपान्तरण गर्न सक्छौँ कि जब त्यो वस्तु अति सूक्ष्म पदार्थमा कम्प्रेस होस्। यदि माउन्ट एभरेस्टलाई कम्प्रेस गरेर अथवा पृथ्वीलाई नै कम्प्रेस गरेर अति सानो केराउको दाना जत्रो साइजमा परिणत गर्यौँ भने यसको रेडियस घट्छ तर मास भने उति नै हुन्छ। यसको फलस्वरूप यो वस्तु ब्ल्याक होलमा रूपान्तरण हुन्छ। Formation of black hole. यहाँ यति धेरै स्टारहरू छन् जसको साइज अर्थभन्दा लाखौँ अरबौँ धेरै छ। यो सामान्य कुरा हो कि यदि हामी यी स्टारहरूलाई अति सानो भागमा कम्प्रेस गर्यौँ भने त्यो ब्ल्याक होल अर्थात् कृष्ण छिद्र बन्छ। तर यो ब्रह्माण्डमा स्वतः यस्तो प्रक्रिया बनिरहन्छ। यदि कुनै ताराको डेथ भयो भने जसलाई हामी सुपरनोभा भन्ने गर्छौँ, त्यो आफ्नो केन्द्रतर्फ कोल्याप्स हुन लाग्छ र उसको घनत्व बढ्दै जान्छ। यसरी यसको साइज घट्दै जाँदा ग्राभिटी र डेन्सिटी पनि बढ्ने क्रम हुन्छ र स्ट्रङ म्याग्नेटिक फिल्डको कारण लाइट पनि यसमा कोल्याप्स हुन खोज्छ। यस्तो सानो बिन्दु जो महाकाय पिण्ड कम्प्रेस भएर बनेको हुन्छ, त्यस्तो अवस्थालाई हामी सिङ्गुलारिटी भन्ने गर्छौँ। इभेन्ट होराइजन ब्ल्याक होलको त्यो बाउन्ड्री हो जहाँबाट लाइट एस्केप गर्न सक्दैन, त्यसलाई हामी इभेन्ट होराइजन भन्ने गर्छौँ। यसको मतलब इभेन्ट होराइजन भन्दा पहिला लाइट बचेर निस्किन सक्छ, तर यो भन्दा अगाडि चान्स हुँदैन। हामी ब्ल्याक होललाई किन ब्ल्याक होल भन्छौँ त? ब्ल्याक होलबाट लाइट एस्केप गर्न सक्दैन। यसको मतलब फेरि यो होइन कि ब्ल्याक होलमा लाइट हुँदैन, तर त्यो प्रकाश हाम्रो आँखामा नआउनुको कारण नै प्रकाश यहाँबाट एस्केप हुन नसक्नु हो। त्यही कारणले गर्दा यो हाम्रो आँखामा अँध्यारो अर्थात् कालो रहन्छ। त्यसैले हामी यसलाई ब्ल्याक होल भन्ने गर्छौँ। ब्ल्याक होलले समयलाई प्रभाव पार्छ त? ब्ल्याक होलले प्रकाश मात्र होइन, समयलाई पनि प्रभाव पार्छ। ब्ल्याक होलको डेन्सिटी यति धेरै हुन्छ कि जसले स्पेस टाइमलाई समेत डिस्टोर्ट गरिदिन्छ। जुन अब्जेक्ट ब्ल्याक होलको अगाडि हुन्छ त्यो अब्जेक्टले टाइमलाई अति सुस्तो महसुस गर्छ। यसको मतलब यो भयो कि ब्ल्याक होलको नजिक घडीको सुई अन्य ठाउँभन्दा अति ढिलो चल्छ। यदि तपाईँ स्पेससिपमा बसेर इभेन्ट होराइजन भन्दा टाढा सेफ एरियामा अर्बिटिङ गर्नुभयो भने तपाईँले बाहिर अन्य ठाउँको भन्दा यहाँको समय ढिलो बितेको महसुस गर्नुहुन्छ र समय यात्रा पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ ब्ल्याक होलमा खस्नुभयो भने के हुन्छ त? यदि तपाईँ ब्ल्याक होलमा खस्नुभयो भने के होला त? तर तपाईँ सजिलै यहाँ भने खस्नुहुन्न। खासमा तपाईँको शरीर एउटा रबर जस्तै स्ट्रेस हुन पुग्छ। मानौ कि तपाईँ ब्ल्याक होलतर्फ खस्दै हुनुहुन्छ भने तपाईँको खुट्टा ब्ल्याक होलको नजिकपट्टि हुन्छ र टाउको भने टाढा रहन्छ। तपाईँको शरीरको खुट्टा ब्ल्याक होलको नजिक हुने भएकाले त्यहाँ ग्राभिटेसनल फोर्स धेरै हुन्छ र टाउकोतर्फ केही कम हुन्छ र खुट्टालाई धेरै बलले तान्छ भने टाउकोलाई केही कम बलले र फलस्वरूप तपाईँको शरीर तन्किन्छ। तपाईँको शरीरका अणुहरू विस्थापित हुन्छन् र डेथ हुन जान्छ। हाम्रो सोलार सिस्टमबाट समेत नजिकको ब्ल्याक होल हजारौं लाइट इयर टाढा रहेको छ। पृथ्वी सहित सम्पूर्ण सोलार सिस्टमले धेरै टाढाबाट यही ब्ल्याक होललाई चक्कर लगाएको हुन्छ, तर यसले हाम्रो पृथ्वी अनि हामीलाई भने यति सजिलै निल्दैन।
सिजन्स X1 भन्ने एउटा ब्ल्याक होल छ जो पृथ्वीबाट 6070 लाइट इयर टाढा रहेको छ र यो सूर्यभन्दा 15 गुणा ठुलो छ, तर यसले हाम्रो धरतीलाई भने ठुलो बल लगाएर खिच्न सक्दैन। दर्शकवृन्द, तपाईलाई यो मेरो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। म अरू पनि यस्तै रोचक तथ्य लिएर उपस्थित हुनेछु। अन्य कुनै सुझावहरू भए पनि कमेन्ट बक्समा तपाईले राख्न सक्नुहुनेछ।